डिभिजन वन कार्यालय झापामा 19,832 किलो रक्तचन्दन छ। रक्तचन्दनको कारोबार गरेको अभियोगमा समातिएका 6 जना अभियुक्त समेत सजाय भुक्तान गरिरहेका छन्। तर बरामद भएको रक्तचन्दन के गर्ने भन्ने निर्णय गर्न नसक्दा वन कार्यालयको टाउको दुखाइको विषय भएको छ।
ऐन मात्रै आएर हुँदैन, यो ऐनलाई व्याख्या गर्ने नियमावली बन्नुपर्छ। अब चाँडै नै हाम्रा सम्बन्धित निकाय मन्त्रालयले यसको नियमावली बनिसकेपछि यसको चाहिँ समाधान, स्थायी समाधान चाहिँ निस्किन्छ भन्ने हामीले आशा गर्न सकिन्छ।
दुर्लभ वनस्पतिको सूचीमा राखिएको रक्तचन्दन खरिद बिक्री गर्न प्रतिबन्ध भएकाले यसको व्यवस्थापनमा समस्या सिर्जना भएको हो। जिल्ला प्रशासन कार्यालयले व्यवस्थापनका लागि वन विभागलाई पत्राचार गरे पनि कुनै प्रतिक्रिया दिएको छैन।
दुईटा मन्त्रालयमा, प्रदेश मन्त्रालयमा र वन तथा वातावरण मन्त्रालयमा चाहिँ हामीले चाहिँ लेखेर पठाएका छौँ। अब हामीले आशा गर्न सकिन्छ अब यसको चाँडै नै यसको समाधान हुन्छ भन्ने।
बहुमूल्य भएका कारण रक्तचन्दन कुर्नका लागि मात्रै 13 वर्षदेखि 30 जना सुरक्षाकर्मी र वन रक्षक खटिँदै आएका छन्। झापा मात्रै होइन, देशभर 2,47,048 किलो रक्तचन्दन बेवारिसी अवस्थामा रहेको वन कार्यालयको तथ्याङ्कमा छ। सन्तोष नेउपाने, झापा।